देव सर, के साह्रो चिप्केको हो तपाईँ त्यहाँ? अनि कोसीको बिचमा पनि तपाईँले टहरा देख्न सक्नुहुन्छ। यहाँ जुम गरेर देखाउन कोसिस गर्दैछु।
बोराबाँध भन्ने ठाउँमा आएको छौँ, टाढो भएर मर्न आँटेको।
भ्लगमा आउँछ त यसरी। ल गाइजहरू, हामी चाहिँ यो बोराबनमा आएका छौँ। बोराबन, सुनसरीको बोराबन। खास गरेर यहाँ मिसहरू हुनुहुन्छ, विद्यार्थी साथी, विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। र यो चाहिँ भाइरल ठाउँ अरे क्या अहिलेको, खै मलाई त त्यति थाहा थिएन, तर भाइरल अरे। र अहिले हामी चाहिँ यो मूर्ति सेलाउन खास गरेर सरस्वती मातालाई सेलाउन आइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ है, यो सरस्वती हामीले पुजेको सरस्वती हो हिजो, र आज हामी सेलाउन लगिरहेका छौँ। यहाँ अरू स्कुलबाट पनि आउनुभएको छ गर्नुपर्छ। र हामी यो चाहिँ कोशी किनार हो आएको, यो सप्तकोशीको किनार हो। र यो सप्तकोशीको किनारमा हामी आइपुगेका छौँ सरस्वती सेलाउनको लागि। यो बोराबन भन्ने ठाउँ। ल एउटा एउटा दाम्चा बोक है, ल यसलाई सरस्वती माता कि जय भन्दै लानुपर्छ है। है सरस्वती देखाइरहेको छु त, सरस्वती माता कि जय भन्नुपर्छ सबैले। ल ल केराको थाम यहाँ भाइहरूले बोकिरहनु भएको छ। हावा चलेको कारणले गर्दाखेरि गाह्रो भइरहेछ। र अरू स्कुलकोबाट पनि आउनु भएको छ है। सरस्वती माता कि जय भन्नुहुँदैछ। यो कुन स्कुलबाट हो? कुन स्कुलबाट म्याडम? हावा चलेको कारणले गर्दाखेरि एकदम जाडो छ। सबै यहाँ चाहिँ सरस्वती स्कुलमा आउनुभएका मानिसहरू चाहिँ हतारमा छन्, किनभने घर फर्किनु पर्ने पनि छ। सबै खाली भएर आउनु भएको छ। र यहाँ चाहिँ अब सरस्वती हाम्रो स्कुलको पनि सरस्वतीलाई सेलाउने तयारी गरिरहेका छौँ। यसरी छ हाम्रो। ल हेलो, के छ अनि तिमीहरू होइन यो के कारणले भाइरल भन्ने सुनेको थियो भन त?
कारणले होला, पानीको कारणले होला।
ए एकदम हावा चलिरहेको छ, यो हावा चल्दो रहेछ है। सर मिस नै लागिरहनु भएको छ। सर प्रिन्सिपल सरले सरस्वती माता जय गर्नु। के छ अलिअलि सरस्वती माता कि जय गर त। ल सरस्वती माता कि ठिक छ, ठिक छ। एकदम हावा चल्दो रहेछ यो कुइना। हामी चाहिँ यो सप्तकोशीको किनारमा आएका छौँ र यो सरस्वतीलाई अन्तिम रूपमा सेलाउने कार्यक्रम भइरहेछ। हाम्रो प्रिन्सिपल सर, लेख सर यहाँ तयारी गर्नुहुँदैछ। सबै विद्यार्थीहरू आउनु भएको छ र यहाँ अरू स्कुलका विद्यार्थी, अरू स्कुलका पनि आइरहेछ। यहाँ तपाईँले देख्नुहुन्छ एकदम यहाँ गहिरो गुहार छ। अहिले यहाँ घुम्न आउने ठाउँ बनाएको रहेछ। तपाईँहरूले यो बोराबन घुम्न आउनु भएको छैन भने अवश्य आउनु होला, राम्रो बनाउँदै गइरहेको रहेछ अहिले। यहाँ सरस्वती वन्दना विद्यार्थीहरूले गरिरहेछ। ओ म भन्दैछु नि त, खाँटी पुजारी।
ओम सरस्वती माता के, विद्यादाता के।
तर नपढिकन विद्या आउँदैन नि, जय जय गरेर कुरा पनि बुझेन।
ल अर्जुन भाइ, ल अब जुत्ता खोल्नु पऱ्यो त।
मूर्ति सेलाउँदै हो।
ल सरस्वती माता की, विद्यादेवी माता की।
अहिले पर पर हुर्काउनु।
ल रेडी, विनायक सर रेडी।
यता आउनु नि।
यता आउन, यता आउन।
गयो सरस्वती माता गयो है।
तिमीहरू नपस्ने?
ल
कोलाहरू चिसो रहेछ र पानी। कसले पर हान्छ हान्नु?
तिमीहरू पस्दैनौ?
यहाँ तिनजना चाहिँ नि
ल मुखसुख धुवा, हात सात धुवा, यो पनि फ्याँक्न भाइ, एउटा राख्नु हुँदैन।
के आफ्नै मग्न हुनु।
यो भाटा पनि पकाइदियो दुवै।
कोशी नदी हो यो, पूर्वको सबभन्दा, हाम्रो नेपालकै सबभन्दा ठुलो नदीमा पर्छ यो कोशी नदी होइन। हामी कोशी नदीमा होइन मूर्ति सेलाउन आएका छौँ। यसरी यहाँ मूर्ति बनाउन सज्जा गरिएका सामग्रीहरूलाई पनि हामीहरूले यहाँ फ्याँकिरहेका छौँ, परिरहेको छ। यहाँ चाहिँ अर्को स्कुलको यहाँ सरस्वती सेलाउने कार्यक्रम भइरहेछ। यो चाहिँ तपाईँहरू कुन स्कुलबाट आउनुभएको?
हामी
कहाँ हो त्यो भनेको? उदयपुरबाट आउनुभयो। ए ल, उता अनि उतै थिएन र बगाउने?
हामी यसो
ए नयाँ ठाउँ, त्यो पनि हो, मान्छेलाई नयाँ नयाँ कुरामा हुन्छ नि त होइन इन्ट्रेस्ट। हामी चाहिँ बेलबारी मोरङबाट हो। हामी चाहिँ नस्ता खाइरहेको स्थिति हो कि। के खाइरहेको बाबु?
हामी तिमीलाई भुजा खाएको।
चिउरा र भुजिया खाइरहेको। अहिले हामी यो सेलाइसकेर नि नस्ता खाइरहेको, यो प्रसाद खाइरहेको स्थिति हो होइन। बुनिया डह्रो खाइरहनु भएको छ होइन।
फोटो खिच्दै हुनु।
ए विधायक सर आउनु है।
सबको निकाल्नु पऱ्यो नि त, फेरि मेरो चाहिँ निकाल्दैन भन्छन् फेरि यिनीहरूले। ल राम्ररी खाऊ है,
राम्ररी खाऊ है भन्नु न।
राम्ररी खाऊ है, फेरि यो खाएपछि नि अलि विद्या आउँछ क्या, पढो भने चाहिँ।
स्कुलको डिसिप्लिन बहिनी आएन।
ऊ त कोहिनूरै हो नि डिसिप्लिनको, हाम्रो मिक्सेन होइन। रहेछ यता। हेलो, यो सायद यस्तो यो खण्ड खण्ड निकालिएको रहेछ यो फोटो खिच्नको लागिहरू खास गरी होइन। ले पुरा
के भनिदिने सर? ल के भनिदिने? बस्ने रौ।
यहाँ के भन्न मन लाग्छ भन्न अनि ल।
ए हाम्रो यो अब के भन्नु कोशी नै हो हुन त, नाम चाहिँ पालपा राखेको हो।
ए
पानी पऱ्यो गहिरो भयो, माछा चाहिँ टन्नै छ।
माछा टन्नै छ होइन।
हल्का यतिको गर्नु न, यतिको यस्तो सिधा होइन सर।
र अब यहाँ हेर कोसीको सिन हामीले एकदम मजाले देखिरहेको छौँ। यहाँ बोटिङ गर्न पाइने रहेछ। तपाईँहरू यो ठाउँ घुम्न आउनु भएको छैन भने पक्कै आउनु होला होइन, पक्कै आउनु होला होइन। अनि घुम्ने प्रयास गर्नुहोस्, मजा लिने प्रयास गर्नुहोस् होइन।
मनोरञ्जन एकदम हावा सुरुरु चल्छ, लुतो मान्छे नआउनु होला।
लुतो मान्छे नआउनु, लुते लुतो भनेको त फेरि लुतो लागेको त्यो चिलाउने।
सरको भ्लगमा स्वागत छ।
हेलो हेलो, ठिक छ ठिक छ। यहाँ पनि चलिरहेछ है, सुटिङ चलिरहेछ। हेलो अपेक्षा मिस, यहाँ तपाईँ पहिलोचोटि आउनु भएको थियो? It's first time. अनि how you feeling? Good, fantastic. यसरी यो घुम्ने ठाउँ यहाँ बारेको पनि रहेछ है। तपाईँले देख्नुहुन्छ यहाँ सबै बाँस र पराल होइन बाट यहाँ चाहिँ कठेराहरू बनाइएको छ। यहाँ राति यो यस्तो यो चाहिँ किन बनाएको यो? हजुर
होमस्टे होला
होमस्टे त होइन होला हौ होइन, यो के प्रयोजनको लागि बनाएको मैले?
के पसल होला, पसल होला सायद।
ए यसरी बनाएछ बाँस र यो के भन्छ परालले। यहाँ ग्रुप फोटो लिने तयारी भइरहेछ हाम्रो स्कुलको तर्फबाट। यहाँ चाहिँ अब अलिक फेसिलिटीहरू बढाउँदै लगिएको रहेछ अरे। शाम पख आउँदाखेरि चाहिँ यहाँ घुम्नलाई अनि बोटिङहरू गर्नलाई यहाँ अत्यन्त भनौँ बोटिङ गर्नलाई यहाँ चाहिँ मान्छेहरू साँझ पख आउँदा रहेछन्। तपाईँले हेर्न सक्नुहुन्छ एकदम वरपर हेर्नुहुन्छ भनेदेखि तपाईँले होइन चुरे पहाड नजिकै छ, यहाँ गाउँ नजिकै छ, बस्ती नजिकै छ पर। हाम्रो 10 क्लासका विद्यार्थीहरू यहाँ थोरै मात्रै आएका छन् आज है।
के हो उतातिर नि कसले किन्ने बिना साथी छुट्नु भयो।
भइरहेछ, ग्रुप फोटो लिइरहेछ। के भयो रे देव सर, के भयो रे? हाम्रो देव सर यहाँ फोटोग्राफर हो। ए बा, यहाँ भिडियो फोटो सुट गरिरहेछन् कहाँ कहाँ ग्रुपहरू पनि। ल ल ल ल बस बस छिटो बस। यसरी मान्छेहरू एकदम यो के भन्छ बल्लै बल्ल भएको होइन ठाउँहरूमा आएका छन्। यी हाम्रा यी विद्यार्थी 10का विद्यार्थीहरू यहाँ पुरा लभमा लभ यो के भन्छ यसलाई हार्ट हर्ट कि हार्ट हर्टमा चाहिँ यहाँ बसेर खिचिरहेका छन्। अनि सर पनि जानुहुन्छ? तपाईँहरू कहाँबाट हुनुहुन्छ? इटैबाट। पहिला कहिले आउनु भएको थियो? राम्रो लाग्यो? ल मलाई पनि राम्रो लाग्यो पहिलोचोटि आएको। अब यहाँ घुम्न आउनुभयो भने यहाँ बोटको पनि सुविधा छ। यसरी बोटको होइन तपाईँहरूले यहाँ बोटको रेट चाहिँ कति छ म सोध्छु है। र यसरी यो तपाईँको कोशी नदीमा बोटिङ गर्न पाउनुहुन्छ। यहाँ एकचोटिमा 8 जना सायद बस्न पाइन्छ। र यो कोशीको मूल भङ्गाला यहाँ आएको रहेछ र जमेको ठाउँ छ। कटेजहरू बनाइएको छ। यहाँ म यहाँको टिकट दर म सोध्ने प्रयास गर्छु। अनि यो बोटिङ गरेको चाहिँ टिकट कति हो दाइ पर व्यक्ति?
300 हो सर पर व्यक्ति।
अनि एउटै ग्रुपबाट जस्तै 5-6 जना भयो भने चाहिँ कसरी के गर्नु?
5जना आउनुभयो भने एकजनाको डिस्काउन्ट हो, 4जनाको लाग्छ।
एकजना पुरैको डिस्काउन्ट।
हजुर, 4जना लाग्छ।
ए ल राम्रो रहेछ।
स्कुलको बच्चाहरू आयो भनेदेखि त्यसमा डिस्काउन्ट हेरेर डिस्काउन्ट हुन्छ। 5 वर्ष, हजुर, पाँच क्लासदेखि मुनिकालाई त्यही हुन्छ, 5 क्लासदेखि माथिकोलाई त्यही हुन्छ।
सबै यहाँ स्कुलका छन् त। अनि जस्तै भनौँ 5 क्लासदेखि मुनिकोलाई कति लिनुहुन्छ?
अब त्यसमा हामीले 150, 200, 150, 100, हजुर।
200मा पनि गराउनुहुन्छ। अनि 5 क्लासदेखि माथिकोलाई चाहिँ
माथिको भनेको जेएनजी टोली हो, त्यो जेएनजी टोलीलाई अलिकति लिनै पर्छ।
हो। अनि
कतिहरू दर छ?
300 हो सर। समितिले हामीलाई 300 गरिदिन्छ, एकजना छुट।
5जना भयो भने एकजना छुट अरे।
अब गुरुजीहरूलाई हामीले छुट गरिदिएको छ होइन, लिएर आउनुहुन्छ उहाँहरूले।
गुरुजीहरूलाई पनि छुट दिनुभएको छ। ल के भन्छ कति राउन्ड लाउनुहुन्छ?
2 राउन्ड हो, 2 राउन्ड
2 राउन्ड मात्रै हो? यहाँदेखि कहाँ पुऱ्याउनुहुन्छ? कति मिटर तल पुऱ्याउनुहुन्छ? मिटर कति मिटर?
झन्डै 2 किलोमिटर हुन्छ। अब स्पिड बोटको स्पिड धेरै हुन्छ।
5 मिटर, 2 किलोमिटर झन्डै। ए अब हामी चाहिँ यो हेर्नुहोस् बोट चढ्ने तयारीमा छौँ होइन।
लु भाइ, हामी चाहिँ यहाँ बोट चढ्ने तयारीमा।
लगा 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 मजाले।
बोट चढ्ने तयारीमा छौँ है साथी हो। बोट चढ्दाखेरि अब कोशीमा पहिलोचोटि त होइन, पहिला योभन्दा ठुलो फेरि मैले हिँडेको थिएँ होइन। त्यसपछि यस्तै बोटिङ पनि यो पुल के भन्छ यहाँ डिस्टर्ब भएको बेला यो के भन्छ बाँध फुटेको बेला म यस्तै फेरि अरे यो नाउमा यस्तो नाउमा हिँडेको थिएँ। र आज पनि फेरि संजोगले हामी चाहिँ नाउमा जाँदैछौँ। खास गरी यो चाहिँ मनोरञ्जनको लागि हो। ल
नडराउनु, केही हुँदैन।
म चाहिँ नि जहाँ यहाँ खिच्न सजिलो हुन्छ त्यहाँ। ल are you ready?
सर, हामी चाहिँ Ready.
ल ल ल अब हामी बोटिङ गर्दैछौँ है साथीहरू।
बोट गरी है ल।
ल ल ल ल ए ल अब गएन नि यिनीहरू के गर्ने?
गिराले नै चढौँ भन्दा हामीलाई सुन्न भनेको नि अनि हामीलाई।
ल अब हामी एकदम जाँदैछौँ है। ल ओ के छ मनोरञ्जन आइरहेछ नि होइन? ल ल ल किन डराएको भनेको? के भइरहेछ हौ? अडेस लाग्ने नि, अडेस लाग्ने। हेर्नुहोस् त यी हेतामा अडेस लाग्यो म।
मोबाइल फेरि तल झला।
झर्दैन हौ। हेलो कोशी, ओ कोशी, गुरुजी एकदम दामी हुनुहुँदो रहेछ है तपाईँलाई। ओहो पानी ल, आमामा पानी फालेको हेर्नुहोस् त ल बोटिङले। आमामामामा हेलो सरहरू, एक्साइटेड न? ओके ल दामी चलिरहेछ हाम्रो बोटिङ। ल कोशीमा चाहिँ यो मनोरञ्जन गर्नको लागि पहिलोचोटि है बोटिङ गरेको। हेलो हेलो ल ल ल ल गयो है, गयो गयो कोशी गयो गयो गयो। डर लाग्यो अरे? के भएर डर लाग्यो हौ? कोशी फेरि लिली ए कोशी कोशी फेरि। ल खै त तिमीहरू खोइ डराएकै छैन त, कहाँ डरायो त? तिमीहरूलाई रमाइलो चाहिँ लागिरहेछ क्या। ल आमामामा, ल पानी फालेको हेर्नुहोस् ल। ए हेलो देव सर, डराए जस्तो छ नि देव सर। ओ देव सर, डराउनु भयो जस्तो छ नि। अस्ति चढेको लेख सरले चढ्नु भएको थियो, माथि चढेको, हामी सँगै त चढेको। ल कोसी गयो, फेरि कोसी गयो है, कोसी गयो, कोसी गयो, फेरि कोसी। Oh my God! ओहो देव सर, के साह्रो चिप्केको हो तपाईँ त्यहाँ? होइन, तपाईँले सेफ्टी ज्याकेट लाउनु भएको छ नि, केमा ठोक्यो? ए ल, हाम्रो चाहिँ यो बोटिङ सकियो। बोटिङ सकिएपछि नि हाम्रो सरस्वतीको पनि सकियो क्या। ए हो,
पेन्ट त सबै भिज्यो न, पेन्ट सबै भिज्यो।
अहिले चाहिँ पुग्दैन।
ए त्यो भएर पो यो छोटो छोटो गर्नुभएको। ए ल, पानी कम रहेछ त्यो भएर। जे होस् रमाइलो भयो नि त होइन? रमाइलो भयो कि भएन?
भयो भयो भयो
ल ठिक छ, इच्छा पुरा भयो नि त होइन?
भयो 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 इच्छा पुरा।
ल
अब चाहिँ मजाले भयो। पेन्ट चाहिँ सबै भिज्यो।
होइन, के भएर सबै भिजाइदियो त्यसले त।
ए हात दिन्छ अनि
सबै भिजेछ।
हँ?
हात क्या, हातले
त्यो हातले पानी चलाउनु होला।
ए
चलाइदियो, त्यही भएर यसलाई चलाएरै मेरोमा सबै भिजेछ।
ती सर तपाईँहरूको टिकट है।
ल, हाम्रो बोटिङ सकियो, रमाइलो भयो बोटिङ। यहाँ चाहिँ सेल्फी डाँडा जस्तो रहेछ, एकदम चतुर्परीको डाँडा, बिच सेन्टर रहेछ। यो भागमा पनि बस्नको लागि सुविधा बनाउँदै लगिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले निकै यसलाई चाहिँ घुम्न ठाउँ, घुम्नको लागि उपयुक्त ठाउँ बनाउँदै लगिएको रहेछ। घुम्नको लागि मानिसहरूले यहाँ इन्फ्रास्ट्रक्चरहरू पनि बनाउँदै लगेको छ। अहिले यो इनिसियल फेजमै छ जस्तो छ होइन। अब हाम्रो साथीहरू कता गएका छन् म खोज्दैछु है। यो साइड चाहिँ राम्रो रहेछ त। ए बोटिङहरू पनि थुप्रो रहेछ। सर सक्नुभयो तपाईँहरूले?
हामी भर्खरै आउँदैछौँ।
ए अब होइन, फर्किन लागेको।
कति फर्किन्छ र?
यहाँ विद्यार्थीहरू कता कता छन् भनेर खोज्दै हिँडेको।
बोटिङ पनि गराउनु भयो?
बोटिङ गर्न पैसा ल्याएकाले गरे,
ए 200 कि 300 रहेछ?
200ले गरे, हामीले 200ले गराएको थियो विद्यार्थी भनेर।
ए 200ले त गरिदिन्छ एक राउन्ड।
एक राउन्ड बोटिङ त निकै राखेको रहेछ नि त होइन। यसरी बोटिङको छ। अब हाम्रो विद्यार्थीहरू चाहिँ कहाँ छन् खोज्नलाई, दास्ती घुम्न आउने ठाउँ मान्छेहरू, घुम्न आएका मान्छेहरू चाहिँ यसरी होइन आराम गरेर पनि बसिरहेका छन्। अब हाम्रा विद्यार्थी कहाँ गए? हुँ, त्यहाँ रहेछ एकजना टोली, एउटा टोली। यहाँ यसरी बाँसको टहरामा होइन, यहाँ चाहिँ यो के भन्छ काँसले गरिएको छ। यसरी मानिसहरू चाहिँ अब बोटिङ गर्न लागिरहेछन्। जाउँ, खोज्न आएको म तिमीहरूलाई। यो बलुवै बलुवा हो, यो कोसीले चाहिँ थुपारेको बलुवा हो यो। तपाईँले देख्नुहुन्छ ऊ त्यो बिचमा पनि, कोसीको बिचमा पनि तपाईँले टहरा देख्न सक्नुहुन्छ। यहाँ जुम गरेर देखाउन कोसिस गर्दैछु, यो टहरा हो, यो कोसीको बिचमा बनाइदिएको हो। यहाँ खास गरेर यसो घुम्न आउने कपलहरूको लागि यसो आराम गर्ने ठाउँ होला है। ल कता हेर्नुहोस् त तपाईँहरूले, यस्तो यो यसलाई के भन्छ भने काँस भन्छ हाम्रोतिर, यो काँस हो है। अनि भाटा त तपाईँले देख्नु भएकै होला। यसरी यो बनाएर भए पनि यहाँ चाहिँ होइन घुम्न आउने मान्छेहरूलाई सुविधा दिने कोसिस गरिएको छ। यहाँ अन्य विकल्प अब यो टेम्पोररी ठाउँ हो नि त। यहाँ कोसीले चाहिँ के गर्छ भन्दाखेरि दुःख दिइरहन्छ। अब बर्खाको टाइममा त यहाँ सम्भवै हुँदैन। यो टेम्पोररी कटेराहरू बनाइएको छ। टेम्पोररी कटेराहरूमा चाहिँ यहाँ मानिसहरूलाई होइन आएका मानिसहरूलाई बस्नको लागि, खानको लागि चाहिँ सुविधा दिने कोसिस गरिएको छ। यस्तो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यसरी कटेराहरूको व्यवस्था गरिएको छ है। यहाँ ठुलो कटेरा छ यहाँ चाहिँ। म तपाईँलाई खोजी गर्न हिँडेको। ए अब जाने नि त। यसरी तपाईँले हेर्नुहोस्, यो काँसको कटेराहरू बनाइएको छ। यहाँ बेलुका पख अलिक बढी मान्छे हुन्छन् कि के छ, कस्तो छ? कुन बेलामा मान्छेहरू अलिक बढी आउँछन्?
यो जुन यो एरियामा हाम्रो एरियामा कि यो पुरै एरियामा त त्यही हो, शुक्रबार शनिबार भनेको बेलुकाखेरि।
यो एरियामा? बेलुकाखेरि।
सेयर गर्नु ल, मेरो बाबाले पनि सेयर।
Bye bye Borabandh, bye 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 Borabandh. अब हामी चाहिँ यो के भन्छ सरस्वती सेलाउने कार्यक्रम र अलिकति घुमघाम गर्ने कार्यक्रम सकेर अब घरतिर लागेका छौँ।
बाई बाई भन्नु।